र यस बिहानै हजुरहरूलाई मेरो तर्फबाट जय मसीह। र सर्वप्रथम हामी बाइबललाई हेर्नेछौँ र यशायाह 66 अध्यायको 13बाट हामी हेर्नेछौँ। साँच्ची नै प्रिय, त्यहाँ सान्त्वनाको वचनहरू लेखिएका छन् अनि यसरी त्यहाँ लेखिएका छन्, आमाले आफ्नो बालकलाई सान्त्वना दिए झैँ म तिमीहरूलाई सान्त्वना दिनेछु र यरूशलेमको कारण तिमीहरूले सान्त्वना पाउनेछन् भन्ने कुरा लेखिएका छन्। साँच्ची नै प्रिय, प्रभु येशू ख्रीष्ट यरूशलेममा आउनु भने जन्म लिनुभयो अनि साथै आज यरूशलेम आशिषित बनिएका छन्, यरूशलेमले सान्त्वना पाएका छन्। अनि साँच्ची नै तपाईँ नि मैले पनि आज यरूशलेमद्वारा प्रभु येशू ख्रीष्टद्वारा तपाईँ नि मैले सान्त्वना पाएको छौँ। र यसै कारणले गर्दा प्रिय, जुन सान्त्वना तपाईँ नि मैले पाएको छौँ, आज तपाईँ नि मेरो समाजले सान्त्वना पाउनुपर्छ, तपाईँ नि मेरो देशले सान्त्वना पाउनुपर्छन्, तपाईँ नि मेरो छिमेकीहरूमा, तपाईँ नि मेरो साथीभाइहरूमा जुन सान्त्वना अनि जहाँबाट अनि प्रभु येशू ख्रीष्टबाट जुन सान्त्वनाहरू हामीले पाएको छौँ, यो कुराहरू प्रिय बगेर जानुपर्छ। साँच्ची नै हामी उहाँलाई किन धन्यवाद नदिने? कारण आज तपाईँ नि म एउटा शान्तको छोराछोरी बनिएका छौँ। कारण उहाँ यरूशलेमको मध्य भागमा आउनुभएको कारणले गर्दा आज यरूशलेम मात्रै होइन, यरूशलेमको कारण सारा देशहरूले सान्त्वना पाइरहेको छन्। यरूशलेमको कारण सारा देशहरू आज आशिषित भइरहेको छन्। यरूशलेमको कारण तपाईँ अनि म आशिषित भइरहेको छु। यरूशलेमको कारण तपाईँ अनि मैले सान्त्वना पाइरहेको छु। यसै कारणले गर्दा वचनले भन्छ, यशायाह 66 अध्यायको 13 भन्छ, आमाले आफ्नो बालकलाई सान्त्वना दिए झैँ म तिमीहरूलाई सान्त्वना दिनेछु र तिमीहरूले यरूशलेमको कारण सान्त्वना पाउनेछौ। र प्रभुलाई हामी किन धन्यवाद नदिने, जोद्वारा हामीले सान्त्वना पाएको छौँ, जोद्वारा हामीले आशिषित पाएको छौँ, जोद्वाराले आज हामीले स्वर्ग जाने बाटोहरू तयार गरिसकेका छौँ, जोद्वारा हामीले उद्धार अनि मुक्ति पाएको छौँ। र किन चाहिँ आज उहाँलाई हामीले धन्यवाद नदिने त? प्रिय, साँच्ची नै तपाईँहरूमध्ये जतिजनाले चाहिँ वचनहरू सुनिरहनु भएको छन्, तपाईँले आफ्नो छिमेकीहरूलाई, आफ्नो परिवारहरूको लागि, आफ्नो देशहरूको लागि प्रार्थना गर्नुहोस्। किनभने जुन सान्त्वना तपाईँले मैले पाएको छु, उनीहरूले पनि त्यो सान्त्वनाहरूलाई पाउनु पर्नेछन्। तपाईँलाई धन्यवाद दिनेछु यस वचनको लागि, येशू प्रभुको नाममा, आमेन।